शहिद दिवसकै उपलक्ष्य पारेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राजधानीमा प्रतिनिधिसभा विघटन विरुद्ध विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद मात्र नभएर संविधानले स्थापित गरेको मूल्य र मान्यतालाई नै भंग गरेको आरोप पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले लगाउनुभयो। लामो संघर्ष र मेहनत पश्चात प्राप्त संविधान अब पनि रहेन भने कसले बनाउँछ भन्दै उहाँले संसद विघटनले नेपाल र नेपालीलाई नै कमजोर बनाउने प्रयास गरेको बताउनुभयो। प्रतिनिधिसभा विघटनले देश गम्भीर षड्यन्त्रको चक्रव्यूहमा फस्न थालेको भन्ने चिन्ता व्यक्त गर्दै उहाँले यो विषय अदालतको मात्रै नभएको ठहर गर्नुभयो।
कम्युनिस्ट पार्टी फुटिसकेको छ, चुनाव उठ्यो भने जितिहालिएला, अझ मलाई त लाग्नु पनि हारेर बसेको मान्छे म होइन, गएको चुनाव हारेर बसेको मान्छे, झन् खुसी त हुनुपर्ने मैले हो, झन् ज्यादा कम्युनिस्ट पार्टी फुटिहाल्यो, चुनाव भइहाल्छ, जितिहालिन्छ, संसद बनिहालिन्छ भनेर खुसी प्रकट गर्नुको कुनै पनि अर्थ छैन। जुन साथीलाई यो खुसी लागेको छ, गहिराइमा नपुगेको दिमाग हो यो, सही कुरा बुझ्न सकेको हो भन्ने मलाई लागेको छ, मेरो आफ्नो विश्लेषण हो। यो मूर्खतापूर्ण बाटोमा हामी जानु हुँदैन। हामीले संविधान बचाउन सक्यौँ भने धेरै कुरा बाँच्छ नेपालको, नेपाली जनताको। संविधानलाई बचाउन सकेन भने धेरै कुरा मर्दै जान्छ नेपालको, नेपाली जनताको। मैले कुरा यहीँनिर बुझेको।
कांग्रेस नेता सिटौलाले गल्ती मान्छेबाटै हुन्छ भन्दै प्रधानमन्त्री ओलीलाई गल्ती स्वीकार्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीको मूर्ख्याइले देशमा स्थापित व्यवस्था नै खतरामा पर्नु चाहिँ सबैभन्दा बढी खतरा रहेको उहाँको दावी छ। प्रतिपक्षी दलको हिसाबले निर्वाचनको मिति तोकिँदा खुसी हुनुपर्नेमा आफू खुसी हुन नसकेको समेत उहाँले बताउनुभयो। यो समय प्रधानमन्त्री ओलीको असंवैधानिक निर्णय सचिनु मात्रै विकल्प रहेको नेता सिटौलाको भनाइ छ।
म धेरै कडा शब्द भन्न चाहन्छु, गल्ती हुन्छ मान्छे, तपाईँले गल्ती गर्नुभयो, त्यो गल्ती स्वीकार गर्नुहोस्, गल्ती स्वीकार गर्नुहोस्। अझ तपाईँहरूको भाषा सजिलो छ, आत्मआलोचना गरे पुग्छ। तपाईँले भन्यो भने त सार्वजनिक मञ्चबाट संसद बिउताइदिए हुन्छ, वास्तवमा गल्ती भएछ, शब्दको व्याख्या गर्न जानिएन, हतार हतार गरियो, हतार हतार गरियो, रातारात गरियो, एक दुई घन्टेमा गरियो, आफ्नै समूहका साथीहरू सल्लाह लिन पनि पाइएन। आफ्नै समूहका साथीहरू जो संविधान निर्माणमा थिए, कानुन जान्दथे, मस्यौदा समितिमा थिए, संविधान सभाका प्रमुख ठाउँहरूमा थिए, उहाँहरूको पनि सल्लाह लिन पाइएन, बुझ्न पाइएन, गल्ती भएछ भन्दा हुन्छ। गल्ती स्वीकार गर्नु सानो कुरा होइन, गल्ती स्वीकार गर्नु ठुलो कुरा हो। ठुला मानिसले नै गल्ती स्वीकार्छ। मलाई लाग्छ प्रधानमन्त्रीले नै गल्ती स्वीकार्लान्, प्रधानमन्त्रीले गल्ती स्वीकारेन भनेदेखि अदालतले गल्ती स्वीकार्न बाध्य गर्ला, यो मेरो विश्वास हो।
कांग्रेस नेता गगन थापाले पनि संसद विघटन गरेर निर्वाचनको मिति तोकिँदा केही कांग्रेसहरू मात्रै खुशी भएको बताउनुभयो। अहिलेको प्रश्न निर्वाचन वा संसद पुनर्स्थापनाको पक्षमा भन्दा पनि न्याय वा अन्यायको पक्षमा भन्ने रहेको थापाले स्पष्ट पार्नुभयो। शहीद दिवसको सन्दर्भमा उहाँले संविधान पनि शहीदहरूकै बलिदान र योगदानबाट निर्माण भएको स्मरण समेत गराउनुभयो।
यो संविधानलाई राम्रोसँग तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईँले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका चापहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यस कारणले गर्दा हामीहरू भनिरहेका छौँ, यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। उहाँलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन।
प्रधानमन्त्री ओलीले प्रतिनिधिसभा विघटन गरेर नेपाली जनता र अहिलेको युगकै अवमूल्यन गरेको थापाको आरोप छ। उहाँले विगतदेखि भविष्यसम्मको इतिहास स्मरण गर्न समेत प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो।
नेपाली जनताले तपाईलाई कसरी सम्झनेछन्, एकपटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस्, तपाईलाई कसरी सम्झनेछन्। तपाईलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री, जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईँलाई सम्झनेछ। त्यो बेलामा नेपाली काङ्ग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेसले भन्न पाउँछ, प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ।
लड्डु काङ्ग्रेसहरू मैदानमा आउनुभएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु काङ्ग्रेसहरूको कारणले गर्दा आज काङ्ग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन थेचारेर हामी अगाडि बढ्नुपर्नेछ।
त्यसो त देशमै राजनीतिक जटिलता उत्पन्न भएको अवस्थामा शहीद दिवसका दिन सबैले शहीदलाई उच्च सम्मानका साथ सम्झिएका छन्। शहीदहरूको रगत र त्याग मिश्रित वर्तमान संविधानको रक्षाका लागि सबैले एकै स्वरमा आह्वान गरेका छन्।
मुलुकको स्वाधीनताको लागि, जनताको अधिकारको लागि चारवटा शहीदलाई राणाहरूले मृत्युदण्ड दिँदै गर्दा दार्जिलिङमा बस्नुभएका महामानव बीपी कोइरालाले जनताको अधिकारको लागि लडेका शहीदहरूलाई, मुलुकको स्वाधीनताको लागि लडेका शहीदहरूलाई राणा शासनले मृत्युदण्डको सजाय सुनायो। त्यसको विरुद्धमा अब नेपाली काङ्ग्रेसले संगठनबाट अब पार्टी अगाडि बढाउनेछ भनेर महामानव बीपी कोइरालाले नेपाली काङ्ग्रेसको संगठनको सुरुवात दार्जिलिङबाट गर्नुभएको थियो। आज त्यही कुरालाई फेरि शहीद दिवसमा स्मरण गराइराखेको छ।
ब्रान्डेड जुत्ता लगाएर अलकत्राले पोतिएको सडकमा टकटक आवाज निकाल्दै हिँड्ने खुट्टाहरूलाई खेत र बारीका बारेमा थाहा हुँदैन। पटपटी फुटेका खुट्टा नचिन्ने शासकलाई माटोको कथाका बारेमा थाहा हुँदैन। बजारले उनिदिएको माला लिएर शालिगमा हुत्याउन हतार गर्ने शासकलाई शहीदको महत्त्व थाहा हुँदैन। अमर शहीदहरूप्रति गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं शहीदहरूले बलिदान गरेर नेपालमा हामीले लोकतन्त्र ल्यायौं, गणतन्त्र ल्यायौं, समावेशी राज्य संरचना स्थापित गर्यौं।
आवश्यक भयो भने म आसन पुनः गराउने प्रतिबद्धता जनाउँदै यहाँहरूबाट अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई आज हाम्रो विशेष दिन शहीद दिवस
1997 सालको प्रजातन्त्रलाई स्थापना गर्ने हाम्रा शहीद दिवसहरू हुनुहुन्छ। उहाँहरूले जो चालेका कदमहरू र उहाँहरूले देखाएका बाटाहरू आम नेपाली जनताले कहिले भुल्नु हुने छैन भनेर उहाँ शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
भएको हुनाले शहीदहरूप्रति माल्यार्पण गर्नको लागि।
प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्च अदालतमा निरन्तर बहस जारी छ। तथापि यो विषय अदालतको मात्रै नभएको भन्दै प्रधानमन्त्री ओलीको निर्णय विरुद्ध जनदबाव पनि दिँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि आफूहरूको नेतृत्वमा जारी भएको नेपालको संविधान 2072 को रक्षाका लागि भन्दै पुस 5 गतेदेखि नै निरन्तर विरोध गर्दै आएको छ। शहीद दिवसको अवसरमा देशमा लोकतन्त्र, गणतन्त्र स्थापना एवं संविधानको मर्म रक्षा र सफल कार्यान्वयन हुन सके अमर शहीदहरूको बलिदान खेर जाने छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।